नमस्कार। शिक्षक लाइसेन्स अब छिट्टै खुल्दैछ है, त्यो कारणले हामी हरेक बेलुका 8 बजे भिडियो लिएर आउँछौँ र बिस्तारै हाम्रो अनलाइन कक्षा पनि सुरु भइसकेको छ। मात्र तपाईँको महिनामा 200 रुपियाँ पनि पर्दैन। लगभग अहिले भर्ना भएपछि तपाईँको नोटहरू पाउनुहुन्छ, अनलाइन इक्जाम हुन्छ र परीक्षाको अघिल्लो दिन अब विज्ञापन खुल्दा र परीक्षाको अघिल्लो दिनसम्म चाहिँ यो तपाईँको क्लास सुरु हुन्छ। त्यो कारणले गर्दा तपाईँहरू यो वाट्सएपमा म्यासेज गर्नुभयो भने हामीले आजैबाट तपाईँलाई भर्ना गर्नेछौँ। किन भन्दा लामो समयसम्म हामीले पढ्यौँ, अध्ययन गऱ्यौँ र धेरै प्र्याक्टिस गऱ्यौँ भने 100% पास भइन्छ है। किन भन्दा मैले कम्तीमा 7-8 वर्ष भयो शिक्षक लाइसेन्स पढाउन सुरु गरेको र सूत्रै सूत्रबाट पढाउँछु, त्यो कारणले धेरै पास हुनुहुन्छ। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने जोडिनु होला र सबै साथीहरू रेडी हुनुहुन्छ भने रेडी भनेर लेख्नुहोला। आज हामीले यो हिजो पढेको भनेको शिक्षाको शाब्दिक अर्थ भनेर पढेका थियौँ। तपाईँलाई थाहा छ होला, शिक्षाको शाब्दिक अर्थमा चाहिँ हामीले एजुकेसन, अङ्ग्रेजी भाषामा एजुकेसन भनिन्छ, ल्याटिन भाषामा चाहिँ एडुकेटम, एडुसेयर र एडुकेयर भनेर पढेका थियौँ। हामी पढिसकेको कुरा त्यही पनि रिभिजन गरिदिन्छु। एजुकेटम टी आउँछ नि यहाँ, केटम भन्ने केटम टी आयो नि, टी आएपछि टिएटी ट्याट भनेर सम्झिने। To train act of teaching, यसमा टिटी आयो, हेर्नुहोस् है, टिटी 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 सम्झिन पर्यो है त। एडुकेटम आउँदा बित्तिकै टु ट्रेन र एक्ट अफ टिचिङ भनेर सम्झिनु पर्यो। अनि एउटा सेरे भन्ने आउँछ, हेर्नुहोस्, सिइआरई सेरे, सिएआरई केयर, यता सेरे भन्ने आउँछ। सेरेले के गर्छ भन्दा एलडिटिबी हेर्छ। एल भनेको चाहिँ के हो? लिड आउट, डी भनेको के हो? ड्र आउट। यो हामीले यसरी पढेका थियौँ। अर्को चाहिँ सिएआर एडु केयर भन्ने, केयर गर्ने भनेको बिरेनुनले हो। यहाँ त हेर्नुहोस् त, बिरेनुन सूत्रको बिरेनुन, bring up, to raise, to educate भनेर चाहिँ हामीले पढेका थियौँ। अनि अर्को छ फोरवेल। शाब्दिक अर्थमा शिक्षा भनेको चाहिँ अन्तर्निहित शक्ति बाहिर निकाल्नु हो भनेर लेखेको छ फोरबेलका अनुसार। फोरबेल कसको अनुसार? फोरबेलका अनुसार शिक्षा भनेको आन्तरिक गुण बाहिर निकाल्नु नै शिक्षा हो। हेर्नुहोस् त, फोरबेलले के भनेका छन् भन्दा शिक्षा भनेको आन्तरिक गुण बाहिर निकाल्नु नै शिक्षा हो। अब तपाईँले सम्झिनु पर्यो फोरबेल यो कसको परिभाषा हो भन्दा फोरबेलको बेल बजाउँदै बाहिर निकाल्ने। हेर्नुहोस् है, फोरबेल भनेको बेल, बेल बजाउँदै बाहिर, आन्तरिक गुण, शिक्षा भनेको आन्तरिक गुण बाहिर निकाल्ने, यसरी सम्झिन पढेका थियौँ है हामीले। अर्को चाहिँ सङ्कुचित अर्थ। सङ्कुचित अर्थ भनेको चाहिँ तपाईँले यो यति सूत्र जानेपछि अरू केही जान्नु पर्दैन। विद्यालयमा गर्ने सबै क्रियाकलापहरू शिक्षाको सङ्कुचितमा पर्दछन्, जस्तै प्रमाणपत्रमुखी हुन्छ विद्यालयमा प्राप्त हुने शिक्षा, चौघेराभित्र दिइने शिक्षा, अनुत्तीर्ण उत्तीर्ण हुने शिक्षा, पाठ्यक्रम राखेको हुन्छ, उद्देश्य राखेको हुन्छ, ज्ञानमा किताबी ज्ञानमा आधारित हुन्छ। यो क्वेसन चाहिँ जान्नुपर्छ ल। किताबी ज्ञान नै शिक्षा हो, किताबी ज्ञान नै शिक्षा हो, शिक्षा भनेको किताबी ज्ञान नै शिक्षा भन्ने व्यक्ति को हुन् भनेर सोध्न सक्छ। यो भनेको टी रेमन। हिजो मैले कसरी सिकाइदिएको थिएँ कमेन्ट गर्नु त ल। हिजो मैले तपाईँलाई कसरी सिकाइदिएको थिएँ कमेन्ट गर्नुहोस् त। टी रेमन्ड, टी रेमन्ड भनेको चाहिँ किताबी ज्ञान नै शिक्षा हो, किताबी ज्ञान नै शिक्षा। किताबी ज्ञान भनेको चाहिँ चिया खाँदै गर्ने, टी टिइए टी, टिइए टी, टी भनेको चिया हो। टी रेमन्डले के भनेका रहेछन् भन्दा किताबी ज्ञान नै शिक्षा हो। टी रेमन्डले के भनेका रहेछन् भन्दा किताबी ज्ञान नै शिक्षा हो है, किताबी ज्ञान नै शिक्षा हो। टी रेमन्डले के भनेका रहेछन् भन्दा किताबी ज्ञान नै शिक्षा हो भनेर भनेका रहेछन्। तपाईँले जान्न पर्ने कुरा है त। अर्को छ शिक्षाको व्यापक अर्थ। व्यापक भनेको चाहिँ जन्मेदेखि मृत्युसम्म जे जे गरिन्छ सबै व्यापक हो। हेर्नुहोस् है, जन्मेदेखि मृत्युसम्म सिकिने शिक्षा त्यो भनेको व्यापक हो है, गरिने अथवा सिकिने, निरन्तर हुन्छ, गतिशील हुन्छ, जीवन चलिरहने होइन प्रक्रिया हो। औपचारिक पनि हुन्छ, अनौपचारिक हुन्छ, नियमित पनि हुन्छ। यो परिभाषा जान्नु पर्यो। डम्बिलका अनुसार जन्मेदेखि मृत्युसम्म लिइने ज्ञानलाई के भनिन्छ भन्दा शिक्षा भनिन्छ। यो डम्बिल, डम्बिल। अर्को चाहिँ कोक्रोबाट सुरु भई चियानसम्म गएर अन्त्य हुने शिक्षा पनि के रहेछ भन्दा शिक्षाको व्यापक। भनेपछि यो भन्न खोजेको के हो भन्दा शिक्षाको व्यापक हो। कोक्रोबाट सुरु भएर चियानसम्म गएर अन्त्य हुने शिक्षा भनेको के रहेछ? शिक्षाको व्यापक अर्थ। हेर्नुहोस् है, कोक्रोबाट सुरु भएर चियानसम्म गएर अन्त्य हुने शिक्षा, कोक्रोबाट सुरु भएर चियानसम्म गएर अन्त्य हुने शिक्षा भनेको चाहिँ के रहेछ? व्यापक शिक्षा रहेछ। फेरि हेर्नुहोस् त, कोक्रोबाट सुरु भएर चियानसम्म गएर अन्त्य हुने, चियानसम्म गएर अन्त्य हुने शिक्षा भनेको के रहेछ?
व्यापक रहेछ भनेर सम्झिनु पर्यो। शिक्षा नै जीवन हो, जीवन नै शिक्षा। यो मैले तपाईँलाई यस्तरी सिकाएको छु है, यो जहिले पनि तपाईँले यो गोलो बनाएर सिक्नु होला, गोलो है। कसरी सम्झिनु भन्दा यहाँ हेर्नुहोस् न, यो यता शिक्षा हो है, शिक्षालाई यता राख्ने, अनि फेरि यो जीवनलाई फेरि यता राख्ने। शिक्षा नै जीवन हो, फेरि जीवन नै शिक्षा हो भन्न खोजेको एउटै रहेछ नि दुईटा। शिक्षा नै जीवन हो, जीवन नै शिक्षा हो भनेपछि यिनीहरू के भयो? लक लाग्यो, जोन लक है, बिचमा जोन लेख्नुहोस्, यता लक, यता शिक्षा लेख्नुहोस्, यसमा शिक्षा, यता चाहिँ तपाईँको के भयो? जीवन भयो, यसमा लक लाग्यो, यिनी दुईटाको के भयो? लक लाग्यो। किन भन्दा उयो भने हेर्नु, शिक्षा नै जीवन हो, जीवन नै शिक्षा हो, जे भन्यो भने एउटै भयो परिभाषा जस्ता हो, त्यही भएर लक लाग्यो, जोन लक। यो परिभाषा कसको रहेछ? John Locke। अनि कोक्रोबाट सुरु भएर चियानसम्म गएर अन्त्य हुने, कोक्रोबाट, यो सानो कोक्रो हो, कोक्रोबाट चाहिँ यो चियानसम्म जान्नको लागि बिल तिर्न परेको परेन, कोक्रोदेखि जिन्दगीभर बिल तिरेको तिरेको गर्ने किन हो? डम्बु है। यसरी सम्झिन सक्नुहुन्छ। यो मैले पढाइसकेको छु। शिक्षाको वास्तविकसँग झुक्किन सक्छ भनेको छु। यो व्यापक अर्थ र वास्तविक अर्थ चाहिँ झुक्किन सक्छ। यो वास्तविक अर्थ भन्यो भने पैसा, धन, कमाइसँग सम्बन्धित छ हेर्नुहोस् है। वास्तविक अर्थ भनेको चाहिँ तपाईँको पैसा धनसँग सम्बन्धित छ। सर्वाङ्गीन विकास गराउन व्यक्तिलाई पूर्णता दिने शिक्षा, जीवन उपयोगी शिक्षा, समाजमा नाम दाम पैसा अनुसारको शिक्षा भनेको वास्तविक हो। हेर्नुहोस् है, जीवन उपयोगी शिक्षा, व्यक्तिलाई पूर्णता दिने, सर्वाङ्गीन विकास गराउने भनेको वास्तविक रहेछ। तर शिक्षाको व्यापक अर्थ भनेको कस्तो रहेछ भन्दा, शिक्षाको व्यापक अर्थ भनेको कस्तो रहेछ भन्दा, व्यापक अर्थमा चाहिँ तपाईँको के हुन्छ भन्दा जन्मेदेखि नमर्दासम्म। हेर्नुहोस्, कोक्रोबाट, कोक्रो भनेको चाहिँ के तपाईँको बच्चालाई हल्लाउँछ नि जन्मे, त्यो हो। यसरी जान्न सकिन्छ। मैले पहिला पढाइसकेको कुरा हो। अर्को मैले पढाएको भनेको शिक्षाको विश्लेषणात्मक अर्थ। विश्लेषणात्मक अर्थमा चाहिँ एउटा शिक्षा भनेको हेर्नुहोस्, यहाँबाट यहाँ आउँछ, यहाँबाट आउँछ। शिक्षा भनेको एकमुखी प्रक्रिया हो। एकमुखी भनेको कि शिक्षक कि विद्यार्थी, एकमुखीमा दुईटा हुन्छन् है, कि शिक्षक वा विद्यार्थी एउटा मात्र सक्रिय हुने, त्यो भनेको एकमुखी। एउटा मात्र सक्रिय भनेको एकमुखी। दुईमुखीमा चाहिँ के हुन्छ भन्दा हेर्नुहोस् है, शिक्षक र विद्यार्थी दुवै सक्रिय हुन्छन्। अब एकमुखीमा चाहिँ एउटा मात्र शिक्षक मात्र सक्रिय भयो भने आध्यात्मिकवादी, शिक्षक मात्र सक्रिय भयो भने आध्यात्मिकवादी, विद्यार्थी मात्रै सक्रिय भयो भने प्रकृति है। विद्यार्थी भनेको प्रकृतिमा जान्छ नि त, शिक्षक घर बस्छ तर विद्यार्थी प्रकृतिमा जान्छ हैन, प्रकृतिमा जान्छ। यसरी सम्झिनु पर्यो है। अनि त्यसपछि अर्को चाहिँ शिक्षा दुईमुखी हो। दुईमुखी, विद्यार्थी र शिक्षक दुवै सक्रिय हुनुपर्छ। दुईमुखीले के हुन्छ भन्दा विद्यार्थी र शिक्षक दुवै सक्रिय हुनुपर्छ। यो कसले भने? जोन एडम्सले। जोन एडम्स हेर्नुहोस् है, जोन एडम्सले। एडम्सको दुईटा मुख रहेछन्। जोन एडम्सको के रहेछन्? दुईटा मुख रहेछन्। अर्को छ शिक्षा तीनमुखी प्रक्रिया। शिक्षा तीनमुखी प्रक्रिया भन्ने कसले रहेछन् भन्दा जे एडम्सन। यिनले के के भन्ने भन्दा दुईमुखीमा के के पर्छन्? शिक्षक र विद्यार्थी। जतापता सोध्न सक्छ। दुईमुखीमा के पर्यो? शिक्षक र विद्यार्थी पर्यो। अनि त्यसपछि तपाईँको तीनमुखीमा चाहिँ दुईटाको परिभाषा छन्। एउटा प्रसन्नै छन्, सन आयो प्रसन्न, सूत्र सन आयो भने प्रसन्न, सन भनेको छोरा, छोरा आयो भने के भन्नु प्रसन्न। जे एडम्सनले के भन्नु पर भनेको प्रकृति, स भनेको समाज, नैतिकता, प्रसन्नै, यसरी सम्झिने है। प्रसन्नै, प्रसन्नै भनौँ भने एडम्सन, सन भनेको छोरा आयो भने प्रसन्नै है, प्रसन्नै भनेर सम्झिनु। जोन डिवीले के भनेका छन् भन्दा शिक्षा हुनको लागि चाहिँ एउटा शिक्षक पनि चाहिन्छ, विद्यार्थी पनि चाहिन्छ, तर त्यो कहाँबाट आउँछन्? त्यो शिक्षक र विद्यार्थी समाजबाट आउँछन् हो। त्यही भएर शिक्षक, विद्यार्थी र समाज भनेर तपाईँले जान्नु होला है। शिक्षक, विद्यार्थी र समाज भनेर तपाईँले जान्नु होला। हामी हरेक बेलुका 8 बजे, तपाईँलाई थाहा छ छैन, हामी हरेक बेलुका 8 बजे चाहिँ यो लाइभ क्लास सञ्चालन गर्छौँ। सबै साथीहरू जोडिनु होला है। र शिक्षक लाइसेन्सको पनि क्लास सुरु हुँदैछ अब बिस्तारै। तपाईँहरू आजैबाट जोडिनु भयो भने लामो समयसम्म तपाईँ फ्रीमै पढ्न पाउनुहुन्छ। हेर्नुहोस्, भनेको मतलब मात्र यो पैसा लिएको किन हो भन्दा तपाईँको 3 देखि 4-5 महिनासम्म मैले पढाउँछु, कम्तीमा 5 महिना पढाउँछु, मात्र 1000 रुपियाँ भनेपछि 200 रुपियाँ नै परेन। त्यो पिडिएफको लागि र अनलाइन त्यो जुमको लागि मात्रै पैसा ल्याएको हो, त्यो क्लासको लागि पैसा लिएको होइन है। अनि अनलाइन इक्जाम गराउँछु, अनि त्यसपछि तपाईँको रेकर्डेड भिडियोहरू उपलब्ध गराइदिन्छु होइन। त्यसपछि तपाईँको यो पिडिएफ सबै तपाईँहरूलाई पठाइदिन्छु। त्यो कारणले सबै साथीहरू जोडिनु होला। तपाईँहरूले वाट्सएपमा मेसेज गर्नु होला है त।
अब चाहिँ शिक्षक यो पनि विश्लेषणात्मक अर्थ हो, जस्तै एकमुखी, दुईमुखी, तीनमुखी भन्ने पनि विश्लेषणात्मक अर्थ हो। अर्को छ शिक्षाको विश्लेषणात्मक अर्थ। अर्को विश्लेषणात्मक अर्थमा के छ भन्दा शिक्षाको चार स्तम्भ, शिक्षाको चार स्तम्भ तलका मध्ये कुन होइन भनेर सोध्न सक्छ परीक्षामा, चारवटै जान्नुपर्छ है। यो कसले बनायो, शिक्षाको चार स्तम्भ कसले बनायो भन्दा युनेस्को डेलर्स रिपोर्टले, युनेस्को डेलर्स रिपोर्टले है, युनेस्को डेलर्स रिपोर्टले। यसमा के भनेको छ भन्दा जान्नको लागि सिक्ने, गर्नको लागि सिक्ने, केही बन्नको लागि सिक्ने, सँगै बाँच्नको लागि है, सँगै बस्नको लागि अथवा बाँच्नको लागि सिक्ने। एउटा जान्नको लागि रहेछ, जान्नको लागि जा गर्न केही सँगै बस्न, जा भने जान्नको लागि, जा गर्न भनेपछि गर्नको लागि सिक्ने, केही भनेको चाहिँ केही बन्नको लागि, सँगै भनेको सँगै बस्नको लागि। यो कसले भन्यो भन्दा यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो, युनेस्को डेलर्स रिपोर्टले भनेको छ है। अर्को छ शिक्षा भनेको थ्री एच हुन्छ। थ्री एच भनेको चाहिँ कसले भन्यो भने केल्भिन र थोमसले। थ्री एचले चाहिँ के भन्यो भन्दा केल्भिन र रिपोर्ट थोमसले भनेका छन् है। थ्री एच भनेको चाहिँ केल्भिन र थोमसले भनेका छन्। Education is the head, heart and hand भनेको मतलब एउटा हेड भनौँ टाउको, एउटा के भनेको हार्ट मुटु, एउटा चाहिँ ह्यान्ड, यो तिनवटा भन्ने मान्छे थ्री एच, शिक्षा भनेको थ्री एच हुन्छ भनेर भन्ने मान्छे को रहेछन् भन्दा केल्भिन रियर र थोमस लिङ्कोना। केल्भिन रियन र थोमस लिङ्कोना। कसरी सम्झिने, यसलाई सम्झिनु पर्यो। केल्भिन र थोमसले केटीलाई माया गर्दा थ्री एच दिन्थे। केल्भिन र थोमसले केटीलाई माया गर्दा थ्री एच दिन्थे। थ्री एच भनेको के हो? एउटा ह्यान्ड दिन्थे, हात दिन्थे, छोप्थे, तिमी नै मेरो प्यारी हौ, तिमी नै मेरो मुटु हौ भन्थे नि, हर्ट दिन्थे। अनि ह्यान्ड त धेरै क्राइस त किचकिच किच नगर है, टाउको दुखो भन्छ नि हो, त्यो कारणले hand, heart and head, hand, heart, head, यो तिनवटा कुराहरू दिन्थे। कसले दिन्थे भन्दा केल्भिन एन्ड थोमसले। कसको परिभाषा भनेर सोध्न सक्छ? केल्भिन एन्ड थोमसको है, केल्भिन एन्ड थोमसको। अनि अर्को कुरा तपाईँलाई सोध्नु छ, युनेस्को डेलस रिपोर्टको अनुसार शिक्षाका चारवटा स्तम्भहरू के के, तलका मध्ये कुन होइन भनेर सोध्छ। जान्नको लागि सिक्ने, गर्नको लागि सिक्ने, केही बन्नको लागि सिक्ने, सँगै बस्नको लागि सिक्ने। हेर्नुहोस् है, जान्नको लागि सिक्ने, गर्नको लागि सिक्ने, केही बन्नको लागि सिक्ने, सँगै बस्नको लागि सिक्ने भनेर तपाईँले जान्नु पर्यो। Education is the head, heart and hand भनेर कसले भनेका छन्? केल्भिन एन्ड थोमस लिङ्कोनाले। Thomas Lincona, Kelvin and three H, यिनीहरूलाई चाहिँ थ्री एच भनेर सम्झिनु पर्यो है। केल्भिन र थोमसलाई के भने थ्री एच, केल्भिन र थोमसलाई थ्री एच सम्झिने। केल्भिन र थोमसको गर्लफ्रेन्ड, एउटा गर्लफ्रेन्ड थिए, त्यही दुइटैले के भन्छन्? ह्यान्ड दिन्छु, हार्ट दिन्छु तिमीलाई, टाउको देखाइस् मलाई भनेर भन्छन्। त्यो कुरा चाहिँ केल्भिन र थोमसको परिभाषा हामीले हिजो पढिसकेका छौँ। अनि यो वास्तविक अर्थ, यो पढिसकेको कुरा है। वास्तविक अर्थ भनेको चाहिँ सर्वाङ्गीण विकास गराउने, व्यक्तिलाई चाहिँ पूर्णता दिने, जीवनोपयोगी। वास्तविकले चाहिँ पैसासँग सरोकार हुन्छ, जागिरसँग सरोकार हुन्छ भनेर सिकाएको छु। शिक्षाको वैज्ञानिक अर्थ भनेको चाहिँ ज्ञान, सिप र प्रवृत्ति हो। तिनवटा कुरा है, ज्ञान, सिप र प्रवृत्ति। शिक्षाको वैज्ञानिक अर्थले के भन्छ भन्दा ज्ञान, सिप र प्रवृत्ति भन्छ है। शिक्षाको वैज्ञानिक अर्थले के भन्छ भन्दा ज्ञान, सिप र प्रवृत्ति भनेर भन्छ है। शिक्षाको वैज्ञानिक अर्थले के भन्छ भन्दा ज्ञान, सिप र प्रवृत्ति भनेर भन्छ। तपाईँले जान्नुपर्ने कुरा त्यही हो है, ज्ञान, सिप र प्रवृत्ति भनेर तपाईँलाई जान्नु पर्यो। अब हामीले चाहिँ शिक्षाको परिभाषा, कोही एउटा परिभाषा चाहिँ सोध्ने सम्भावना छ, त्यही भएर जान्नै पर्छ है। अब तपाईँले के जान्नुपर्छ भन्दा शिक्षाको बानी, यहाँ बा आयो, बा आएपछि सिधै रुसो, बा रुसो भनेर सम्झिने। यहाँ पनि बा आयो, अर्को बा आयो भने फेरि बा रुसो भनेर सम्झिने। फेरि यहाँ अर्को बा आयो, बा आयो भने पनि त्यो पनि के हो? रुसो हो। तपाईँले जान्नु पर्यो है त। कसरी सम्झिने भन्दा शिक्षा बानीहरूको निर्माण हो। यो परिभाषा कसको रहेछ? रुसोको रहेछ। सही, शिक्षा बानीहरूको निर्माण हो। कसको परिभाषा रहेछ? रुसोको परिभाषा रहेछ।
शिक्षा बानीहरूको निर्माण हो। कसको परिभाषा? बारुसो। बारुसो यो भनेको चाहिँ बारुसो भनेपछि बारुसो रुसोको परिभाषा रहेछ। शिक्षा भनेको बानीहरूको निर्माण। शिक्षा भनेको के रहेछ भन्दा बानीहरूको निर्माण हो। यस परिचय जान्नु। अर्को छ बाल केन्द्रित शिक्षाका प्रवर्तन। बालबालिकालाई एकदम माया गर्ने रुसो। बा यहाँ बा आयो है, बा आयो भने यस बा आएपछि रुसो सिधै सम्झिनुहोस्, यो सूत्र हो। बारुसो भनेर सम्झिनु, बारुसो, बारुला भन्छौँ नि हामी, बारुसो। शिक्षा बानीको निर्माण, बा आयो त्यही भएर बारुसो। बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन्? एकदमै धेरैचोटि सोध्छ। बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन् भनेको रुसो। यसमा नि बारुसो भनेर सम्झिने, बारुसो भनेर सम्झिने है, बारुसो। बाल केन्द्रित शिक्षाका प्रवर्तक को रहेछन् भन्दा बारुसो, रुसो रहेछन् भनेर सम्झिन पर्यो। अर्को छ बालक एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ। यसमा पनि बा आयो, यदि बा आयो भने बारुसो भनेर सम्झिने। बालक एउटा पुस्तक हो, बालक एउटा के रहेछ? पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ। कसरी सम्झिने? बारुसो भनेर सम्झिने। यो तिनटैको के रहेछन्? बारुसो रहेछ। सो बारुसो भन्ने छ। बा बानीहरूको निर्माण रुसो, बानीहरूको निर्माण रुसो सम्झिने, गीत गाएर सम्झिनु पनि सक्छ। बानीहरूको निर्माण रुसो, बाल केन्द्रित पनि रुसो, बालक पुस्तकको रुसो भनेर सम्झिनुहोस् है। बानीहरूको निर्माण रुसो, बाल केन्द्रित प्रवर्धक रुसो, बालक एउटा पुस्तक हो रुसो, बालक एउटा पुस्तक हो रुसो। कस्तो रमाइलो हेर्नु, बालक एउटा पुस्तक हो रुसो, बाल केन्द्रित पनि के रहेछ? रुसो। शिक्षा बानीहरूको निर्माण हो रुसो। तपाईँलाई भर्खर पढे जस्तो लाग्छ, आए जस्तो लाग्छ, मैले कतिचोटि दोहोऱ्याएको यो सरले भन्नु होला नि, तर जति धेरै दोहोऱ्यायो उति धेरै तपाईँले जानिन्छ है, बोर मान्नु हुँदैन। अर्को छ यो अहिले हामीले पढिसकेको आन्तरिक शक्ति बाहिर निकाल्ने। बाहिर कसरी निकाल्ने भन्दा घन्टी बजाएर बेल, बेल भनेको फोर बेल चाहिँ बाहिर निकाल्ने। सम्झिने घन्टी बजाएर बाहिर निकाल्ने। कसरी सम्झिने रे? घन्टी बजाएर बाहिर निकाल्ने। कसरी सम्झिने? घन्टी बजाएर। कसरी सम्झिने भन्दा बाहिर निकाल्ने भनेपछि बाहिर निकाल्नु, बाहिर निकाल्ने भन्यो भने फोर बेललाई सम्झिहाल्नुहोस्। बाहिर निकाल्ने फोर बेल भने घन्टी सम्झिने, बेल भने बेल, बेल भने घन्टी हो किन? बेल फोर बेल, फोर बेल भनेको घन्टी हो। त्यही भएर आन्तरिक शक्ति बाहिर निकाल्नु भनेको चाहिँ फोर बेल। कस्तो रमाइलो हेर्नु त, आन्तरिक शक्ति बाहिर निकाल्नु भनेको फोर बेल, आन्तरिक शक्ति बाहिर निकाल्नु भनेको फोर बेल, आन्तरिक शक्ति बाहिर निकाल्नु भनेको के रहेछ? फोर बेल हो। आन्तरिक शक्ति बाहिर निकाल्नु भनेको के हो? फोर बेल हो है। आन्तरिक शक्ति बाहिर निकाल्नु भनेको फोर बेल हो। आन्तरिक शक्ति बाहिर निकाल्नु भनेको के हो? फोर बेल हो है। आन्तरिक शक्ति बाहिर निकाल्नु भनेको के हो? फोर बेल हो, फोर बेल। आन्तरिक शक्ति बाहिर निकाल्नु भनेको चाहिँ फोर बेल है। ल, आन्तरिक शक्ति बाहिर निकाल्नु भनेको के रहेछ? फोर बेल। अब अहिले हामीले पढिसकेका छौँ यो शिक्षा जीवन हो, जीवन शिक्षा हो। मैले यस्तै पढाएको थिएँ है, यसरी। यो शिक्षा, शिक्षा भनेको को रहेछ? शिक्षा भनेको यो शिक्षा, शिक्षा भनेको जीवन हो। फेरि यताको जीवन भनेको चाहिँ के हो? शिक्षा हो। यिन दुइटाको के गरे भन्दा लक लगायो है, लक लगायो। यिन दुइटाको के गरे भन्दा लक लगायो। यिन दुइटाको लक, जोन लक भनेर सम्झिन सकिन्छ, जोन लक भनेर सम्झिन सकिन्छ। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ। सबै साथीहरूलाई यो थाहा पाउनु पर्यो है। सबै साथीहरूलाई तपाईँ शिक्षक लाइसेन्स दिनेलाई सबैले कन्ट्याक्ट गर्नु होला है। तपाईँ शिक्षक लाइसेन्सको लागि आजैबाट जोडिनु होला, ग्रुपमा जोडिनु होला। तपाईँकै लागि हो, तपाईँकै भविष्यको लागि हो। यदि सस्तोमा यसरी हामीले पढाइराखेका छौँ तपाईँहरूकै भविष्यको लागि, ठिक छ, जोडिनु होला। जोडिनको लागि वाट्सएपमा म्यासेज गर्नु होला है। नयाँ हुनुहुन्छ, भर्खर 12 पास गरेका हुन्छ, भर्खर तपाईँहरूले चाहिँ पढ्दै हुनुहुन्छ भने तपाईँलाई गाह्रो हुनसक्छ। सबै च्याप्टर हामीले पढाइदिन्छौँ सजिलो तरिकाबाट। अर्को हामीले हेर्छौँ भविष्यको लागि तयारी नै शिक्षा हो। भविष्यको लागि I can, I can हेर्नुहोस् है, भविष्यको लागि तयारी, म can, I can भनेको म गर्न सक्छु। भविष्यको लागि I can, म गर्न सक्छु। भविष्यको लागि I can, म गर्न सक्छु। भविष्यको लागि तयारी नै शिक्षा। कसले भनेको रहेछ? कान्टले। I can भनेर सम्झिनु है। शिक्षा नै सदाचार, कसले भने? सुक्रातले भने। सदाचार, सदाचार रात भनेर सम्झिनुहोस्। सदाचार रात, सदाचार, सदाचार भनेको चाहिँ चार भनेको के रहेछ? रात। सदाचार, चार, सदा हामीले चार्छौँ नि, खोज्छौँ नि, कि रात खोज्छौँ खोज्दैनौँ?
अँधेरोमा है, जिम्बलबाको अँधेरीमा भनिन्छ नि, जिम्बलबाको आँगनीमा नारायण पूजा लाको भन्ने कुरा छ नि। अँधेरी, यो अँधेरी आउँदा बित्तिकै तपाईँले के छ, ज्ञान नै सदाचार, ज्ञान नै सदाचार भनेको सुक्रात। अर्को छ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क। हेर्नुहोस् है, शरीर पनि स्वस्थ, शरीर पनि स्वस्थ, स्वस्थ शरीर अनि स्वस्थ मस्तिष्क, मस्तिष्क पनि स्वस्थ, दुइटै स्वस्थ भयो। हेर्नुहोस्, स्वस्थ शरीर स्वस्थ मस्तिष्क भनेको टोटल एरिस्टोटल, टोटल स्वस्थ भयो कि कस्तो दामी हेर्नु त। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क भनेको एरिस्टोटल। एरिस्टोटलको अर्को नाम के हो? अरस्तु हो। एरिस्टोटलको अर्को नाम के हो? अरस्तु। टोटल हेर्नुहोस् है, सबै टोटल स्वस्थ भएपछि एरिस्टोटल। ज्ञान नै सदा चार, चार्ने भनेको हामीले के रात चार्छौँ, सुक्रात। भविष्यको लागि तयारी, भविष्यको लागि तयारी, म I can, म गर्न सक्छु भविष्यको लागि। आजबाट हामी शिक्षक लाइसेन्स पढ्दैछौँ नि त, भविष्यको लागि तयारी, I can. शिक्षा जीवन हो, जीवन शिक्षा होइन भनेको छ नि, जीवनको तयारी होइन। अब यहाँ है चाहिँ पढाएको थिएन मैले भर्खर, अब हेर्नुहोस् है, ल हेर्नुहोस्, यो शिक्षा जीवन हो, जीवनको शिक्षा जीवन हो, फेरि जीवन शिक्षा हो, यिनी दुइटाको लक पऱ्यो, लक पऱ्यो होइन। तर यहाँ फेरि शिक्षा जीवन हो, शिक्षा भनेको त जीवन हो, तर जीवनको तयारी होइन। तयारी होइन भनेपछि जोन परेको होइन, तयारी चाहिँ होइन भन्यो भने जोन परेको होइन, डेन्जर जोन। जीवनको तयारी नगर्नेको डेन्जर जोन। हेर्नुहोस् है, डेन्जर जोन। शिक्षा जीवन हो, फेरि जीवन शिक्षा भन्यो भने हो जोन लक पऱ्यो, लक पऱ्यो होइन, त्यो जोन लक। तर शिक्षा जीवन हो, जीवनको तयारी होइन भन्यो भने जोन डिबे है, तयारी होइन, जीवनको तयारी होइन, जीवनको तयारी चाहिँ होइन भन्यो भने जोन डिबे। अनि त्यो भविष्यको तयारी भन्यो भने I can, म गर्न सक्छु, कानको परिभाषा रहेछ। शिक्षा नै ज्ञान नै सदाचार हो, सुक्रात, यसरी सम्झिन सक्नुहुनेछ है त, परिभाषा यो हो। अर्को छ देशको तालिम र राष्ट्रप्रतिको माया, कौटिल्य। कसरी देश र राष्ट्रको माया कोटी कोटी, देशको माया जस्तै देशको तालिम र राष्ट्रको माया, राष्ट्रको माया भनेको कोटी कोटी हुनुपर्छ नि, कौटिल्य, कोटी कोटीले कौटिल्य भनेर सम्झिनुहोस् है। राष्ट्रको माया हामीलाई कस्तो हुनुपर्छ? कोटी कोटी हुनुपर्छ। राष्ट्रको माया हामीलाई कस्तो हुनुपर्छ? कोटी कोटी हुनुपर्छ। राष्ट्रको माया हामीलाई कस्तो हुनुपर्छ? कोटी कोटी हुनुपर्छ। ल भन्नुहोस् त, राष्ट्रको माया हामीलाई कस्तो हुनुपर्छ अरे? कोटी कोटी हुनुपर्छ। राष्ट्रको माया कस्तो हुनुपर्छ अरे? कोटी कोटी भनेर कौटिल्य सम्झिनुहोस्। आत्मानुभूति नै शिक्षा हो, आत्मानुभूति नै शिक्षा हो, शङ्कराचार्य। आत्मामा शिवशङ्कर, मेरो आत्मा आत्मामा आत्मामा भन्ने गीत छ नि, आत्मानुभूति नै शिक्षा हो, शङ्कराचार्य। शङ्कराचार्य आत्मानुभूति नै शिक्षा भन्यो भने शङ्कराचार्य है, शङ्कराचार्य। आत्मानुभूति, आत्मा भनेको चाहिँ शङ्कर रहेछ, भगवान शङ्कर, भगवान शङ्कर, शिवशङ्कर, शिवशङ्कर भोला भन्ने गीत छ नि भगवान। तालिम र राष्ट्रको माया, राष्ट्रको माया कोटी कोटी कौटिल्य। राष्ट्रको माया के रहेछ? कोटी कोटी कौटिल्य। राष्ट्रको माया के रहेछ? कोटी कोटी कौटिल्य है। स्वतन्त्रको लागि, स्वतन्त्रको शिक्षा भनेको स्वतन्त्रको लागि हो। कसले भन्यो? उपनिषद है। स्वतन्त्र उपनि, उपनि स्वतन्त्र, स्वतन्त्र भयो भने उपनि हेर्नुहोस्, उपनि सत थप्न सकिन्छ। स्वतन्त्र भनेको चाहिँ को रहेछ? उपनि स्वतन्त्र, उपनि स्वतन्त्र, उपनि के रहेछ? स्वतन्त्र रहेछ। अर्को छ शिक्षा भनेको स्वाभाविक, कर्मिक र प्रगतिशील परिवर्तन हो। यो परिभाषा भनेको पेस्टालोजीको परिभाषा है। शिक्षा भनेको स्वाभाविक, कर्मिक, प्रगतिशील परिवर्तन हो। शिक्षा भनेको स्वाभाविक, कर्मिक, प्रगतिशील परिवर्तन हो। कसको परिभाषा? पेस्टालोजीको परिभाषा हो है। अर्को छ शिक्षक एउटा मैनबत्ती हो, रुफ्रिन। शिक्षकहरूको मैन रुफ्री, रुफ्री, रुफ्री भनेको चाहिँ पैसै नपर्ने, रुफ्री मैनबत्ती। शिक्षकहरू यस्तो भगवान हुन्, पढाउँछन्, बच्चाहरूको भविष्य बनाउँछन्। रुफ्री फ्री, शिक्षक एउटा मैनबत्ती, शिक्षकलाई मैनबत्ती भनेपछि रुफ्री, रुफ्री, रु पैसा भनेको फ्री, रुफ्री भने सम्झ, रुफ्रिन, रुफ्रिन सम्झिन सकिन्छ। आध्यात्मिक प्राप्ति भनेको चाहिँ बटलर, बटलरको सूत्र भन्ने सम्झिनुहोस्। बटलर हो नि, सूत्र मैले बनाउनु बाँकी छ। आध्यात्मिक प्राप्ति भनेको चाहिँ बटलर भने तपाईँले सम्झिन सक्नुहुनेछ है। आध्यात्मिक भनेको चाहिँ बटलर भने तपाईँले सम्झिन सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई ल कमेन्ट गर्नुहोस् है। शिक्षक लाइसेन्स 2083मा छौँ है हामी, 83। अब चाहिँ 83मा चाहिँ शिक्षक लाइसेन्स खुल्दैछ। त्यही भएर तपाईँहरू आजैबाट जोडिनुहोस्, आजैबाट हाम्रो क्लासमा जोडिनुहोस्। मस्त पढ्छौँ, अन्तिमसम्म पढ्छौँ, दिनमा 1 घन्टा पढ्छौँ, 100% पास गराउने जिम्मा मेरो भयो।
तर आजबाट कुनै पनि क्लास मिस गर्नु भएन भने म आफै ग्यारेन्टी दिन्छु तपाईँ पास 100% हुनुहुन्छ। आजको भिडियो कस्तो लाग्यो, अन्तिमसम्म हेर्ने को को हुनुहुन्छ मी भनेर कमेन्ट गर्नु होला। हस्, thank you so much. भोलि पनि 8 बजे तपाईँहरू जोडिनु होला। Thank you.